बागडोगरा। र फेरि बागडोगरादेखि हामी फेरि अर्को लोकेसनमा। केही होला नि त अब त्यसमा, होइन? पहिलाको।
शिव मन्दिर, शिव मन्दिर।
ओ, शिव मन्दिरलाई भनेको जङ्गली बाबा।
जङ्गलमा छ त, जङ्गलमा।
अच्छा, रेडी गर्नुहोस् है। ऊ यहाँ पनि रहेछ सेकुवा, के को सेकुवा रहेछ हेर्छु कि। यो के को सेकुवा हो? फाक्सा। दिदी, सेलरोटी खानु न। हाँ? ऊ त्यो खानु अब।
हेर्नु हाम्रो सुब्बाहरूको संस्कृति।
आइ नानी, कपडा पनि पुरै मैला गरेछ। यता हेर बाबा, सिधा बस, सिधा, सिधा। दीपिका, आइज यता। आओ, आओ नानी, आओ, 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 जल्दी आओ, जल्दी आओ, जल्दी आओ। जल्दी आओ, जल्दी आओ, जल्दी आओ। हाई, हेलो, गुड मर्निङ साथीहरू। Welcome to Dipika Vlog. म र मेरो हाम्रो नानी नाइरा बाबु, हामी अब बाहिर निक्लिसक्यौँ। अब हामी अटोमा जाँदैछौँ। कहाँ जाँदैछौँ हामी? बागडोगरा। र फेरि बागडोगरादेखि हामी फेरि अर्को लोकेसनमा। Stay tuned. केही होला नि त अब त्यसमा, होइन? पहिलाको।
शिव मन्दिर, शिव मन्दिर।
ओ, शिव मन्दिरलाई भनेको जङ्गली बाबा।
जङ्गलमा छ त, जङ्गलमा।
अच्छा, अच्छा, त्यही कारण। कहाँ थियो? उतापट्टि हो नि दिदी, कहाँ?
होइन, जाँदा फर्किँदा। फर्किँदा जानु, फर्किँदा। कुन मन्दिर? फर्किँदा, फर्किँदा बाहिरबाट ढोका जान्छ।
बाबु, नचला। हामी चाहिँ यहाँ भर्खर हामी पुग्यौँ पिकनिक स्पटमा। आज पिकनिक स्पट भनेर घुम्नु आएको आज चाहिँ, किन भन्दा आज चाहिँ सन्डे हो त, आज त्यहाँ केही काम हुन्न, त्यही कारणले हामी चाहिँ बहुत दूर जग्गा आएको थियौँ। यो जग्गा चाहिँ अब फर्स्ट टाइम आएको होइन। हजुरलाई कस्तो लाग्यो भन्नु त दिदी यो जग्गा?
फर्स्ट टाइम आएको।
यहाँ आउनुहोस् न दिदी।
राम्रो लाग्यो।
कस्तो लाग्यो? राम्रो लाग्यो?
राम्रो लाग्यो।
सबैले भन्नु न।
राम्रो लाग्यो।
युट्युब फ्यामिलीलाई नमस्ते भनिदिनुहोस् न।
नमस्ते, नमस्ते।
हाम्रो दिदी हो।
नमस्ते।
सिलगढीको दिदी, नमस्ते। हाम्रो साथी होइन। साथी त एउटा यस्तो हो के, साथीभाइहरू एउटा उमेरले साथी हुन्न के, दिलले साथी हुन्छ। जसलाई पनि दिलले माया गर्यो भने किन साथी हुन्न, होइन? ऊ मेरो दिदी पनि हो, मेरो दोस्त पनि हो।
दोस्त पनि हो।
हो नि दिदी? चल्नु। अब आनु गाडी, दिदी, दिदी, गाडी हेर्नु है, त्यहाँ गाडी यता उता हेरेर आनु, हेर्नु।
गाडीमा राख्नु।
अँ, त्यो दिपेका, त्यो कमलाहरू चाहिँ उता राख्यो नि, कमला त राख्यो नि त हुन्छ ब्यागमा, कसले खान्छ? अब अघि हामीले खाए एक दफा, होइन? यता आउनु है दिदी, गाडी। बाबु, तिमी कहाँ आएको भन्देऊ नि त? मलाई त कहाँ कहाँ लिएर आन्छ आन्छ हाम्रो युमाले। ल हिँड, कहाँ हो दिदी? गाडी आएको छ, यता साइड गरेर आउनु दिदी। यहाँ चाहिँ यस्तो रहेछ कि आफूले सामानहरू लिएर आएर यहाँ पकाइदिनुहोस् भने नि यहाँ पकाइदिनु हुँदो रहेछ। हो, जस्तो भन्नुभएको छ त्यस्तै नि पाक्ने रहेछ।
तपाईँ मोल्नु न।
ओ, सेकुवा पनि हुने रहेछ। ल।
अरे लास्टमा
अब यहाँ पनि देखाँदैछु है म।
गाउँले टाइप कस्तो हुन्छ?
गाउँले टाइपको। यो चाहिँ के हो, मोमो?
हजुर।
ओ, अच्छा। के को मोमो हो?
चिकन मोमो, भेज मोमो।
ओ, चिकन भेजको मोमो नि। अनि यहाँ चाहिँ रहेछ। ओ, यहाँ त सेलरोटी। यो के को सेलरोटी हो? चामलको? हजुर? कसरी दिनुभएको?
50 रुपियाँ
प्लेट। कतिवटा हान्छ?
पैसा दे दियो अंदर।
अच्छा। दिपिका, सेलरोटी खाने? राम्रो लाग्छ नि यहाँ, राम्रो रहेछ नि त यहाँ ठाउँ त। थाहा थिएन। हामी त शिलङदेखि, लेकिन हामी चाहिँ अब गुवाहाटीमा पनि हामी बस्छौँ। यहाँ आएको भयो नि हामी एक महिना जति। आलु चाहिँ अलिक कम्ती हालिदिनुहोस् ल, म आन्छु, हजुरले रेडी गर्नुहोस् है।
ऊ यहाँ पनि रहेछ सेकुवा, के को सेकुवा रहेछ हेर्छु कि। यो के को सेकुवा हो? फाक्सा? ओ, फाक्साको हो यो चाहिँ। यो हजुरलाई अर्डर गरेको नि भर्खर उतादेखि अर्डर गरेको नि। अँ, राम्रोसँग पोलिदिनुहोस्। अँ, त्यही त। तर मलाई यहाँको चाहिँ राम्रो लाग्यो के, यो फाक्सा नि सिलगढीको चाहिँ राम्रो लाग्यो कि। अब म त कस्तो भन्दाखेरि जति जति खायो भने पनि नमिछिने कि। अब हुनु त आफ्नो आफ्नो टेस्ट होला, अनि मलाई चाहिँ अब त्यस्तो लाग्यो। हाम्रो वहाँको चाहिँ अलिकति उयो हुन्छ, मिछिन्छ कि खाँदा, यो चाहिँ नमिछिने। हजुर, मलाई बोलाउनुहोस् ल हजुरले। हजुर, त्यहाँ बसेको छु। दिदी, सेलरोटी खानु न। हाँ, उ त्यो खानु अब।
हेर्नु, हाम्रो सुब्बाहरूको संस्कृति तोङबा। तोङबा।
दिदी, चुस्नु न, खानु।
चुस्नु न।
तोङबा अरे।
यता मुख देखाउनु न, कहाँ भाँडा देखाएको झिझो लाग्दो यार।
भाँडा त देखानु हो त, भाँडै त राम्रो।
भन्नु न, तोङबा भन्नु।
तोङबा। तोङबा भन्छ नि लिम्बूमा।
तोङबा।
तोङबा, अँ, खानु खानु। सेलरोटी खाइ दिप्ता।
गरम।
फाक्साको सुकुटी।
भयो, बेसी भयो, खान्न अब म। डम्मै भयो। दिनु त। आऊ छोरी।
घुमेर डाइजेस्ट भइहाल्छ।
नानी पक्रेर घुम्नु सक्दैन। भाडा दिनुपर्छ कसैलाई?
यहाँको भाडा चाहिँ गभर्मेन्टलाई दिनुपर्छ।
हो?
अँ, गभर्मेन्टलाई नै हो नि त।
त्यो त गर्नु त गरेको रहेछ ममताजीले त नि। सन्डेमा मात्रै त। ममताजीले दिएको होला। यति त गरेको, भोट पनि त चाहियो नि त, होइन?
त्यहाँ गएर चाहिँ उयो गर्नुपर्छ के, भ्लग लिनुपर्छ।
अँ नि, उहाँ पानी।
ऊ त साइडमा।
हो, चटपटे।
यहाँ कहाँ हान्छ चटपटे, आन्न। खानु न सेलरोटी एउटा, चाख्नु टेस्ट।
नेटवर्क त पानी नपानी यहाँनिर। नेटवर्क अलिक साह्रो पर्छ।
यस्तो बजार जस्तो, मेला जस्तो लागेछ। खास गरी एक्चुअली यहाँ यो स्पटमा चाहिँ सन्डे एकदम धेरै भिड हुने रहेछ। हेर्नुहोस्, यो सिलगढीको एउटा स्पट हो। यति राम्रो रहेछ यो जग्गा। वाउ। अब म यो अर्को ठाउँमा, यति ठुलो रहेछ यो जग्गा, तर अब त्यो साइडको देखाएँ, अब मैले यहाँ साइडको देखाउँदैछु। यहाँ चाहिँ एउटा पिकनिक जस्तो पनि हुँदैछ, तर पिकनिक होइन यो, पुरै मतलब यो दोकानहरू हो। यहाँ दोकानहरू हो। यहाँ पनि म्युजिकै लगाएछ। म्युजिक लगायो भने त कपिराइट लाग्छ कि, त्यही कारणले गरेर म्युजिक चाहिँ अलिकति अप्ठ्यारै पर्छ। यहाँ चाहिँ खोला रहेछ, यो जग्गामा खोला। ऊ त्यहाँ स्टल दोकान, त्यही सेकुवाहरू पाउने रहेछ। अरू उता पनि रहेछ, पारी पनि। अब म यो साइडमा आएँ, अब म घुमेर म उता साइडमा जान्छु, किन भन्दा यहाँदेखि चाहिँ मिल्दैन। म अब उता साइडको लागि म यतादेखि फेरि फर्केर जाँदैछु। दिपिका, खाइसक्यो नानीले? अलिकति चढाएर खिलाइस् नि। बाबु, के तिमी यसरी खाएर अनुहार त लाई नानी, कपडा पनि पुरै मैला गरेछ। यता हेर बाबा, सिधा बस, सिधा, सिधा, सिधा। खानु है हजुरले। ल, ल। भयो नानी, नरुव न। रुने होइन कि। खानु, खानु अलिकति।
खानु, खानु, खानु।
यो ट्रीमा अब यो जो यो सिँढी छ नि, अब म यहाँ माथि जानु पर्यो अब एकछिन। दीपिका! दीपिका! आइज यता। Oh my God. कस्तो राम्रो रहेछ त यहाँ। ओ माइली दिदी, माइली दिदी आउनु। जाने अब घरमा।
माथि।
दीपिका! यहाँदेखि कस्तो राम्रो भ्यू देख्ने रहेछ दीपिका, यहाँ पुरै। आइज न। आऊ, बन्द गरेर आऊ त, त्यो वाइट आऊ त। यहाँ माथिदेखि आएर जाऊ न मलाई। यहाँ माथिदेखि त अझै राम्रो भ्यू देख्ने रहेछ। म माथि रुखको यहाँ, म यहाँ रुखको यहाँ माथि चढेर रुखको माथि आएको छु र म अब हजुरहरूलाई उता देखाउँदैछु। माइली दिदी आउनु, दीपिका आइज। आन्नास आइज न, कस्तो राम्रो, कस्तो राम्रो लागेछ यहाँ माथि। यो त अब फरेस्ट हो गरे। अब यहाँ बिचरा यहाँ एउटा गार्डले भन्नुभएको कि भित्रभित्र चाहिँ गरे, यो चाहिँ फरेस्टको मिडल हो गरे नि त। त्यही कारणले गरे यहाँ चाहिँ हामी पनि अलिकति हेरकोर गर्छौँ, किन भन्दाखेरि यहाँ चितुवाले पनि गरे अस्ति मान्छेहरूलाई एट्याक गर्यो गरे के। त्यही कारणले भन्दै थियो कि हामीले बाउन्ड्री एउटा सिमाना लगाइदिएछु कि यहाँदेखि उता जानुहुन्न भनेर, यहाँ त सबै बाघ भालु पनि आउँछ भनेर भनेको के। मलाई त फेरि डर लाग्छ है यस्तो बाघ भालुहरूसित। यो चाहिँ यस्तो फरेस्ट, यहाँभित्र पुरै फरेस्ट देख्नु सक्नुहुन्छ साथीहरू, यो पुरै फरेस्ट। अन्त यो फरेस्टमा चाहिँ यहाँ एउटा मन्दिर रहेछ, बाबाजीको मन्दिर, भोलेनाथ। के अरे यो मन्दिरको नाम के अरे? जङ्गली बाबा, जङ्गली बाबाको मन्दिर। उहाँ हुनुहुन्छ सायद भोले बाबै होला, जङ्गली बाबा हुनुहुन्छ। ल, जय हो हजुरलाई, सदा जय होस्। देखि साथीहरू हेरिदिनुहोस्, भोलेनाथै हो, किन त्रिशूल पनि रहेछ नि त्यहाँ, शिवलिङ्ग पनि रहेछ।
मङ्कीहरू। जङ्गली बाबालाई, जङ्गली बाबा महाकाल हो, बुझ्नुभयो?
जङ्गली बाबा।
भोलेनाथ ढोग गर्नुभयो?
जङ्गली ढोग गरेँ।
ढोग गर्नुहोस्। दिपिका ढोग गर।
गरेँ मैले। गरेँ।
आओ आओ नानी, आओ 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 आओ, जल्दी आओ, जल्दी आओ, जल्दी आओ, जल्दी आओ, जल्दी आओ, जल्दी आओ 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 बाबा, आओ आओ, जल्दी आओ, जल्दी आओ नानी। ए चिली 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 चिली, आइए आइए, पकड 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 पकड, ए पकड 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 पकड। ए बाबु, ढिक्की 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 ढिक्की। ल साथीहरू, अब हामी घरमा आइपुग्यौँ र अब ढिलो पनि भइसकेछ। लाइक, सेयर र सब्सक्राइब गरिदिनु नभुल्नुहोस् र आजको भ्लग चाहिँ हेरेर इन्जोय गरिदिनुहोस् र आज त्यो ठाउँ चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् कमेन्ट बक्समा। र see you in the next vlog. Good night, have a blessed night.
Don't forget to like and subscribe.